घुम्तीमा नआउ है गीतका अमर स्वरका धनी प्रेमध्वज प्रधान अब हामीसित सशरीर रहेनन्। 6 मई 2021 को दिन उनको निधन भएको छ। उनका श्रोताहरूलाई र नेपाली सङ्गीतप्रेमी सबैलाई यो दुःखद खबरले मुटु पोलेको छ। सन् 1938मा काठमाडौँको 28 माइल स्थित चौतारा नामक सानो गाउँमा जन्मिएका प्रधान नेपाली सङ्गीताकाशमा ध्रुव तारा झैँ चम्किए। उनी गायक र लय संयोजकको भूमिकामा रहँदै फिल्मी क्षेत्रमा पनि प्लेब्याक सिङ्गरसम्मको भूमिकामा रहे। गिटार बजाएर गाउन सक्ने प्रथम नेपाली सिङ्गर उनी नै थिए। साथै भारतीय गायक गायिकाहरूसित प्रथमपल्ट गीत रेकर्डिङ गराउने श्रेय पनि उनकै नाममा जाँदछ। गायक प्रेमध्वजले नेपाली कथानक चलचित्र माइतीघरमा प्रथम पटक भारतीय गायिका उषा मङ्गेशकरसँग युगल गीत गाएका थिए। नेपाल अनि नेपाली भाषामा गाउन सक्ने गायक प्रधानलाई गोल्डन भोइस अनि नेपाली रोमान्टिक गीतहरूको राजा मानिन्थ्यो। 1985मा उनले गायिका आशा भोसलेसित चलचित्र मायालुको निम्ति आजको मुम्बईमा युगल गीत गाए। आफ्नो जीवनकालमा सङ्गीत मर्मज्ञ प्रेमध्वजले विभिन्न रुझानका गीतहरू लगभग 700वटा जति गाए। सन् 1952मा गायक प्रेमध्वजको उमेर जब 16 पुगेको थियो, त्यति बेला उनले रेडियो नेपालद्वारा गरिएको स्वर जाँचमा प्रतिभागी बनेका थिए। उनको प्रथम गीत याद कसैको आइरहेछ यो अँधेरी रातमा थियो, जो उनले रेकर्ड गराएका थिए। आमा प्राणदेवी प्रधानको कोखमा जन्मिएर आमाकै काखमा प्रधानले सङ्गीत सम्बन्धी प्रथम पाठ पढे। त्यसपछि 15 महिना सङ्गीत गणेशलाल श्रेष्ठसित सिके। उनले 1961मा गायन क्षेत्रलाई विश्राम दिनुपर्यो, किनभने उनको घाँटीको देब्रे पाटामा शल्यक्रिया गर्नुपर्यो, जुन 2 वर्षसम्म रह्यो। जो हुन्छ राम्रो हुन्छ भन्ने पवित्र गीताको ज्ञान जस्तो उनले पनि यो 2 वर्ष अन्तर्मुखी साधनामा खर्च गरे। यही विश्रान्तिपछि उनको व्यक्तित्वले गिटारलाई चुन्यो, जुन चाहिँ बजाएर उनले गाउन लागे। सन् 1963मा अखिल नेपाल आधुनिक गीत प्रतियोगितामा प्रेमध्वज पुरस्कृत भए। त्यो गीत उनको बहुप्रचलित गीत थियो, गोरेटो त्यो गाउँको। उक्त गीत रत्न शमशेर थापाको शब्द अनि प्रेम मणिकको सङ्गीतमा रहेको थियो। यसरी 1969को अन्त्यसम्ममा उनले 32वटा गीत रेकर्ड गराइसकेका थिए। हामी उनका गीतहरूमा उनलाई सम्झना गर्छौँ। उनका केही बहुचर्चित गीतहरूको सूची यस्तो छ। गोरेटो त्यो गाउँको, तिमी आए मेरो दिलमा, घुम्तीमा नआऊ है, माया नमार मायालु, तारा मात्र होइन तिमीलाई, पर लैजाऊ फुलहरू, हाँस्ने रहरहरू आँसुमै डुबे, टाढा भइगयौ फेरि, यो नानीको सिरैमा, नमान लाज यस्तरी, तिमीलाई अचेल कहाँ भेट्नु, यो नेपाली शिर उचाली गायिका तारा देवीसित युगल गीत, रोक या नरोक, बोलाउला सुसेली हाली डाँडैमा बसेर, प्रीतिको फुल मेरो, नफाल जिन्दगी रोई रोई, तोरी फुल्यो, तारा खसेछ आदि। उनले प्लेब्याक सिङ्गिङ गरेका चलचित्रहरूको नाम यस्तो छ: माइतीघर, जीवनरेखा, मायालु, 25 बसन्त, अन्याय, शान्तिदीप, राजामाटी, जीवन सङ्घर्ष, फेरि भेटौँला, तुतान नेवारी भाषामा। उनी 21वटा भन्दा धेरै पुरस्कार र सम्मानहरूद्वारा पुरस्कृत र सम्मानित थिए। तर सङ्गीतज्ञ प्रेमध्वजको जीवन सहज भने थिएन। उनले सप्ताहको 40 घण्टा संयुक्त राज्य परामर्श सेवा कार्यालयमा काम गर्थे र रात्रि कलेजमा पढ्न जान्थे, जहाँबाट उनले 1967मा कला विभागमा स्नातक तहको अध्ययन सिद्ध्याए। आधुनिक सङ्गीत संयोजनहरू सुन्नमा, अन्तरिक्षका आविष्कारहरू जान्नमा, छोटो दूरी हिँड्नमा अनि फुटबल गेम, फिल्म आदि हेर्नमा तिनको विशेष रुचि थियो। उनको अवकाश प्राप्त जीवन एकदमै मधुर र मिठासले भरिएको थियो। बिहान 5 बजी उठेर आफ्ना दिवंगत आमा बाबुको तस्बिरमा अर्घ्य चढाउनु, परेवालाई चारो दिनु, केही बेर योगा अनि हलुका व्यायाम गरेर प्रत्येक दिन लगभग 1 घण्टा स्वर साधना गर्नु उनको दैनिकी थियो। उनी निरामिष भोजन सेवन गर्थे, दही मन पराउने तर आइतबारको दिन नुन नखाने प्रेमध्वज आफ्नो स्वास्थ्यलाई लिएर निकै सचेत थिए। स्वरका धनी, कोमल व्यवहारका उनी यस भौतिक संसारबाट आज अर्थात् 6 मई 2021 को दिन परलोक गमन भए। छातीको दुखाइ र श्वास सम्बन्धी कष्टले गर्दा उनी Neuro and General Hospital Sundhara काठमाडौँमा उपचाराधीन थिए। अन्ततः उनले 82 वर्षको उमेरमा संसार त्याग गरे पनि उनका अमर कृतिहरू सदैव संसारमा रहिरहनेछन्, श्रोता हृदयमा बाँचिरहनेछन्। त्रिवेणी नेटवर्कको तर्फबाट गायक सङ्गीतकार प्रेमध्वजप्रति भावपूर्ण श्रद्धान्जली अर्पण गर्दै निजको परिवारप्रति हार्दिक संवेदना प्रकट गर्दछौँ।